How to Win Friends and Influence People, Dale Carnegie. नेपालीमा संवाद गर्नुभएको छ सहारा प्रधानजीले। साथीहरुको मन जित्ने तथा मानिसहरूलाई प्रभाव पार्ने कला।
प्रकाशकीय अनुवादको कलम डेल कार्नेगी। संक्षिप्त परिचय, किन र कसरी यो पुस्तक लेखियो, संशोधित संस्करणबारे केही कुरा, पुस्तकबाट बढी फाइदा प्राप्त गर्न 9 सुझाव, पुस्तकबाट बढी फाइदा प्रदान गर्न 9 सुझावको सार संक्षिप्त। भाग 1, मानिससँग व्यवहार गर्ने आधारभूत तरिकाहरू। 1 नम्बरमा, मह जम्मा गर्नु छ भने मौरीको घार नपत्काउनुस्। 2, मानिससँगको व्यवहारको मल मन्त्र। 3, सक्नेहरूको साथ संसार छ। भाग 2, मानिसहरूको प्रिय बन्ने तरिकाहरू। 1मा, यस्ता कामहरू गर्नु जसको कारणले तपाईँ जताततै स्वागत पाउनुहुन्छ। 2, पहिलो भेटमा उत्कृष्ट प्रभाव पार्ने सरल तरिका। 3, के नगरे तपाईले दुःख बेहोर्नुपर्छ। 4, असल वार्ताकार बन्ने सजिलो उपाय। 5, मानिसहरू। 6, अरू व्यक्तिहरूलाई कसरी आफूतिर आकर्षित गर्ने। र भाग 3मा आफ्नो कुरा कसरी मनाउने। बहस बेकार छ 1 नम्बर। 2, शत्रु कमाउने आचुक तरिका र यसबाट बचाऊ। 3, आफ्नो गल्तीलाई स्वीकार्नुहोस्। 4, महको थोपा। 5, सुकरातको रहस्य। 6, गुनासोहरूको उचित निकासा। 7, सहयोग कसरी लिने। 8, चमत्कारी सूत्र। 9, मानिसहरू के चाहन्छन्। 10, सबैले मन पराउने अनुरोध। 11, चलचित्रमा हुन्छ, टिभीमा हुन्छ, तपाईबाट चाहिँ किन हुँदैन। 12, कुनै तरिका काम नलाग्दा यसो गर्नुहोस्। भाग 4, मनमा चोट नपुर्याई मानिसलाई कसरी बदल्ने। 1, दोष देखाउने तरिका। 2, प्रशंसनीय तरिकाले कसरी आलोचना गर्ने। 3, पहिले आफ्नो गल्तीको चर्चा गर्नुहोस्। 4, अरूको हुकुम कसैलाई पनि मन पर्दैन। 5, अरूको इज्जतको ख्याल राख्नुहोस्। 6, सफलताको लागि मानिसलाई कसरी उत्प्रेरित गर्ने। 7, कुकुरको राम्रो नाम राख्नुहोस्। 8, गल्ती सजिलै सुध्रिन सक्छ भने बोध गराउनुहोस्। 9, अरूबाट आफूले चाहेको कसरी खुसी साथ गराउने। पुस्तक प्रयोग गर्दाको आफ्नो अनुभव लेख्न पानाहरूमा।
पाठ 1, मह जम्मा गर्नु छ भने मौरीको घार नभत्काउनुहोस्। 7 मे 1931 को दिन न्युयोर्कवासीले थाहा पाएसम्मको सबभन्दा सनसनीपूर्ण गिरफ्तारी चरम उत्कर्षमा पुगेको थियो। एक प्रहरीको हत्याराको गिरफ्तारी थियो यो। त्यस व्यक्तिको नाम क्रोले थियो। चुरोट रक्सी कुनै चीजको पनि सेवन नगर्ने यो हत्यारा अचम्मकै डरलाग्दो थियो। मानिस उसलाई दुई बन्दुके क्रोले भनेर जान्दथे। प्रहरी 2 हप्तादेखि यस मानिसको खोजीमा थियो। यस दिन प्रहरीले उसलाई उसको प्रेमिका बस्ने न्युयोर्कको ठूलो भवनको माथिल्लो तल्लामा घेराउ गरेका थिए। यस क्रममा 150 जना प्रहरी र जासुसहरू परिचालित थिए। उनीहरूले त्यस भवनको छतलाई प्वाल पारेर हत्यारातर्फ अश्रुग्यास गोलाहरू प्रहार गरे। वरिपरिका सबै घरहरूमा मेसिन गनधारी सुरक्षाकर्मी तैनात थिए। गद्दावाल कुर्सी पछाडि लुकेर क्रोले प्रहरीतिर निरन्तर गोली प्रहार गरिरहेको थियो। एक घण्टासम्म लगातार न्युयोर्कको त्यस शान्त आवास क्षेत्र पेस्तोल र मेसिन गन पड्केको आवाजले गुन्जायमान बन्न पुग्यो।
10,000 भन्दा बढीको उत्तेजक भिडले यो दृश्य प्रत्यक्ष देखेका थिए। वास्तवमा न्युयोर्कको सडक छेउमा यस्तो घटना यसअघि भएकै थिएन। क्रोलेलाई प्रहरीले नियन्त्रणमा लिएपछि प्रहरी प्रमुख E.P. मल्खिनीले यो दुई बन्दुके हत्यारा न्युयोर्कको इतिहासकै सबैभन्दा खतरनाक अपराधी मध्येको एक हो भनेर जानकारी दिए। उनले भने, यसले बिना हिचकिचाहट जोसुकालाई पनि मारिहाल्न सक्छ। क्रोले स्वयंले आफूलाई कसरी लिइरहेको थियो त? पछि थाहा भयो, प्रहरीले बाहिरबाट गोली बर्साउँदै गर्दा उसले जो जसलाई सम्बन्ध छ भन्ने सम्बोधन गरेर एउटा चिठी लेखेको रहेछ। लेख्दै गर्दा उसको हातबाट बगेको रगतको तातो कागतमा देखियो। चिठीमा लेखिएको थियो, मेरो छातीभित्र एउटा थकित मुटु छ। यो साह्रै कोमल र दयालु छ। यसले कहिले कसैलाई कुनै नोक्सान पुर्याउन चाहेन। केही दिन अघि मात्र ऊ लङ आइल्यान्ड भन्दा बाहिर एउटा सडकको किनारामा गाडीभित्र आफ्नो प्रेमिकासँग प्रेमालोपनमा मग्न थियो। अकस्मात प्रहरी त्यहाँ गएर उसँग सवारी अनुमति पत्र माग गर्यो। बिना कुनै जवाब क्रोलेले आफ्नो बन्दुक निकाल्यो र प्रहरीमाथि गोलीको पुरा नै छोड्यो। ऊ कारबाट उफ्रिएर बाहिर निस्किएर लडिरहेको प्रहरीको रिभल्भर निकालेर पुनः गोली हान्यो। त्यस लासमाथि र त्यही हत्यारा अहिले बनिरहेको थियो। मेरो छातीभित्र थकित, शान्त र दयालु मुटु छ। यो कसैलाई पनि कुनै नोक्सान पुर्याउन चाहँदैन। क्रोलेले विद्युतीय कुर्सीमा राखेर फाँसी दियो। सिङ सिङ बन्दी गृहको मृत्यु घरमा आइपुगेपछि उसले भन्यो, मलाई सुरक्षित गरे बापत मलाई यो सजाय भोग्नु पर्यो। खास कुरा के भने यस दुई बन्दुके क्रोलेले आफूलाई कहिल्यै दोषी ठानेन। के यस्तो व्यवहार अपराधीहरूको कुनै असाधारण व्यवहार हो त? अमेरिकामा एक खतरनाक अपराधी थियो, एल क्यानोजी। उसले सिकागोमा धेरै मानिसहरूको ज्यान लिएको थियो। उसले आफूलाई समाजसेवक ठान्दथ्यो। कदर नगरिएको र गलत बुझिएको एक समाजसेवी। ऊ भन्ने गर्थ्यो, मैले मेरो जिन्दगीको महत्त्वपूर्ण वर्षहरू मानिसहरूलाई खुसी र आनन्द दिलाउन भरमग्दुर प्रयत्न गरेँ। बदलामा मलाई घृणा मिलिरहेको छ। प्रहरीहरूको कालो सूचीमा मेरो नाम छ। त्यस्तै कुरा डच सुल्ट्सले न्युयोर्कको एक गोली हानाहानमा आफूलाई मारिनु पूर्व एक अखबारलाई दिएको अन्तर्वार्तामा बताएको थियो। ऊ वास्तवमा न्युयोर्कको एक खतरनाक गिरोहको नायक थियो। अन्तर्वार्तामा उसले आफूलाई एक ठूलो समाजसेवी बताएको थियो। आफ्नो भनाइमा ऊ विश्वस्त पनि थियो। यस्तै विषयलाई लिएर मैले न्युयोर्कको कुख्यात सिङ सिङ बन्दीगृहका प्रमुख लेविस लेबेससँग पत्र व्यवहार गरेको थिएँ। उनको भनाइ थियो, सिङसिङको केही अपराधी मात्र आफूलाई खराब ठान्दछ। अधिकांश त तिनीहरू हामी सर्वसाधारण जस्तै नै हुन्। उनीहरू आफ्नै व्यवहारको समर्थनमा तर्क गर्छन्, स्पष्टीकरण दिन्छन्। आफूले किन घर फोड्नु पर्यो, किन बन्दुकको ट्रिगर दबाउनु पर्यो भन्ने प्रश्नको सटिक र तर्कपूर्ण उत्तर उनीहरूसँग हुन्छ। उनीहरू आफ्नो समाज विरोधी कार्यलाई युक्तिसंगत प्रमाणित गर्ने हदै चेष्टा गर्दछन् र भन्दछन् कि उनीहरूलाई कैद गरिनु गैरकानुनी कार्य हो। जब एल क्यानोजी, दुई बन्दुके क्रोले, डच सुल्ट्स र झ्यालखानामा रहेका ती बेचैन मानिसहरू त आफूलाई नै दोषी ठहर्याउँदैनन् भने
तपाई हामीले भेट्न सर्वसाधारण मानिसहरूको के कुरा गर्नु। एक सफल अमेरिकी उद्योगपति जोन वानामेकरले स्वीकारेका थिए, कसैलाई निन्दा गर्नु मूर्खाइ हो भन्ने मैले 30 वर्ष अघि बुझेँ। जब परमेश्वर स्वयंले बुद्धिको समान वितरणको आवश्यकता देखेन भने यो यथार्थ तथ्य ख्याल नगरेर मैले आफ्नो सीमा रेखा नाघ्न खोजेर धेरै दुःख पाएको मलाई अनुभूत भएको छ। वानामेकरले यो ज्ञान धेरै अघि प्राप्त गरे। व्यक्तिगत रूपमा मैले पनि यही पुरातन मान्यताभित्र रहेको कारणले गर्दा धेरै गल्ती बेहोर्नु पर्यो, किनभने यस्तै 30-35 वर्ष अगाडि मलाई हल्का रूपमा के ज्ञान आइसकेको थियो भने झन्डै उपन्यास प्रतिशत 1900% मानिसहरूले आफूले गरेको काम जतिसुकै गलत भए पनि आफूलाई दोषी ठान्दैन। आलोचना व्यर्थ छ, किनभने यसले मानिसलाई रक्षात्मक अवस्थामा धकेल्छ र आफूलाई सही ठहराउन प्रयास गर्न थाल्दछ। आलोचना किन पनि खतरनाक छ भने यसले मानिसहरूको अहममा चोट पुर्याउँछ, उसको आत्मसम्मानमा ठेस लाग्छ र यसलाई एउटा नमिठो अनुभूत गराउँछ। विश्व प्रसिद्ध मनोवैज्ञानिक बीएफ स्किनरले जनावरमा गरेको गतिविधि प्रयोगबाट के प्रमाणित गरिएको छ भने खराब व्यवहारका लागि समयभन्दा असल व्यवहारको लागि पुरस्कार र प्रशंसा सिकाइ प्रक्रियामा नै चौगुना लाभ हुन्छ। पछिल्लो प्रयोगबाट यस्तै सिद्धान्त मानिसहरूमा पनि लागू हुने प्रमाणित भएको छ। आलोचनाबाट हामी स्थायी परिवर्तन ल्याउन सक्दैनौँ, बरु तिक्ततामा मात्र बढ्छ। अर्का मनोवैज्ञानिक हान्स सेलियल पनि भनेका छन्, हामी समर्थनको लागि जति व्याकुल हुन्छौँ त्यति नै तिरस्कारलाई रुचाउँदैनौँ। आलोचनाले उत्पन्न गर्ने नमिठोपनले कामदार, परिवारजन, साथी जोसुकैलाई पनि मानसिक कष्ट त पुर्याउँछ नै। यसले तिरस्कार गरेको अवस्थाबाट सम्बन्धित व्यक्तिलाई मुक्ति पनि दिलाउँदैन। ओक्लाहोमामा जर्ज जोन्स्टन एक इन्जिनियरिङ कम्पनीका लागि सुरक्षा संयोजक हुन्। उनले विविधि उत्तरदायित्व मध्ये एउटा के पनि हो भन्ने कार्यक्षेत्रमा संलग्न कामदारहरूलाई हेलमेट पहिरेर मात्र काम गर्न लगाउनु। उनले के पाए भने जब कामदार बिना हेलमेटमा काम गरिरहेका हुन्थे, उनी आफ्नो अधिकार प्रयोग गरेर उनीहरूलाई हेलमेट पहिरन बाध्य गर्दथे। तर उनी फर्किने बित्तिकै कामदारहरूले हेलमेट फ्याँकिहाल्थे। उनले अर्को एक पटक आफ्नो शैलीमा परिवर्तन गरे। हेलमेट नलगाउने कामदारलाई उनले सोधे, तिमी उनीहरूलाई हेलमेट लगाउँदा केही अप्ठ्यारो भयो कि वा टाउकोमा मिलेन कि? कामदारहरूलाई आवश्यकता गराउँदै उनले हेलमेटको उत्पादन नै उनीहरूको टाउको सुरक्षाका लागि गरिरहेको हो, त्यसैले लगाउनु उत्तम हुन्छ भन्ने सुझाव दिए। परिणामस्वरूप हेलमेट लगाउने क्रम बढ्न थाल्यो। इतिहासका पानाहरूमा आलोचनाको व्यर्थताको विषयमा असंख्य उदाहरणहरू पाउन सकिन्छ। उदाहरणहरू लागि थियोडोर रुजवेल्ट र राष्ट्रपति टाफ्टको प्रसिद्ध झगडालाई नै लिउँ। यसै झगडाको फलस्वरूप प्रथम विश्वयुद्ध कालमा रिपब्लिकन पार्टीमा विभाजन भयो। वुड्रो विल्सनलाई राष्ट्रपति बनायो र वास्तवमा इतिहासको धार नै परिवर्तन गराइदियो। घटनालाई सरस्वती हेरौँ त 1908मा जब रुजवेल्ट व्हाइट हाउसबाट बाहिरिए, उनले टाफ्टलाई समर्थन गरेर राष्ट्रपति बनाए। त्यसपछि रुजवेल्ट शिकार खेल्न अफ्रिका गए। अफ्रिकाबाट फर्किएपछि रुजवेल्टले टाफ्टको अनुदारवादी क्रियाकलापहरूको घोर विरोध गरे।
टाफ्टलाई आविष्कार गरेर एउटा नयाँ दल खडा गरे। स्वयं तेस्रो पटकको लागि राष्ट्रपति पदको प्रत्याशी बने। परिणामस्वरूप टाफ्टको रिपब्लिकन पार्टीलाई दुई राज्य मात्र बहुमत मिल्यो। रिपब्लिकन पार्टीले आफ्नो जीवनकालमा भोग्नु परेको सबभन्दा ठूलो पराजित थियो त्यो। रुजवेल्टले टाफ्टलाई दोषी ठहराए। के टाफ्ट आफूलाई दोषी ठान त? ठानेनन्। आँसुपूर्ण स्वरमा उनले भने, यथा अवस्थामा कुनै वैकल्पिक तरिकाबाट जान सकिने बाटो मैले देखिन। दोषी को, रुजवेल्ट वा टाफ्ट? वास्तवमा मलाई थाहा छैन र यो अहिलेलाई प्रासंगिक पनि छैन। यहाँ मैले भन्न खोजेको कुरा के भन्ने, रुजवेल्टको आलोचनाले टाफ्टलाई गल्ती गरेको बोध गराउन सकेन। उल्टो टाफ्टले आफूलाई सही देखाउन बल गरेर आफूले कुनै विकल्प नदेखेको दोहोऱ्याई दोहोऱ्याई भन्न प्रेरित गर्यो। टिपोट डम तेल काण्डलाई नै लिउँ। 1920 को दशकको सुरुमा केही वर्ष यस काण्डले पत्र पत्रिकालाई व्यस्तै राख्यो। राष्ट्रलाई नै हल्लाएको थियो यसले। यस समयमा मानिसका लागि यस्तो ठूलो कुरा त अमेरिकी सार्वजनिक जीवनमा भएकै थिएन। वास्तविक कुरा यस प्रकारको थियो। अल्बर्ट बी फल राष्ट्रपति हार्डिङका आन्तरिक मामिला सम्बन्धी मन्त्री थिए। फल महोदयलाई भविष्यमा जलसेनाको लागि प्रयोग गर्ने भनी छुट्याएका दुई सरकारी तेल खानी एक हिल र टिपोट जोन पत्तामा दिने जिम्मेवारी राष्ट्रपतिले सुम्पेका थिए। फलले बिना बोलपत्र ठाडै आफ्ना मित्र एडवर्ड देहेनीलाई सो ठेक्का मिलाइदिए। देहेनीले फललाई $1,00,000 ऋण स्वरूप दिएका थिए। मन्त्री फलले अरू प्रतिद्वन्द्वीहरूलाई एक हिल्ट भण्डारबाट रसाएको तेल सञ्चय रहेको नजिकका अन्य तेल भण्डार प्रयोग गरेको भनी सैन्य बल लगाएर जबरजस्ती त्यहाँबाट निकाल्न लगाए। घाइते प्रतिद्वन्द्वीहरू अन्ततः अदालतको शरणमा पुगे। टिपोट डोम काण्ड विस्फोट हुन पुग्यो। त्यसपछि फलस्वरूप हार्डिङ प्रशासन तहस नहस भयो। रिपब्लिकन पार्टीकै अस्तित्व सङ्कटमा पुग्यो। अल्बर्ट फललाई जेल हालियो। फल सार्वजनिक रूपमा अत्याधिक निन्दित भए। फललाई पछुताउ भयो त? अहँ, भएन। वर्षौंपछि हर्बर्ट हुभरले एक सार्वजनिक भाषणमा राष्ट्रपति हार्डिङको मृत्यु एक अन्य मित्रको विश्वासघातको मानसिक पीडा सहन नसकेर भएको थियो भनेर आफ्नो धारणा व्यक्त गरेका थिए। जब श्रीमती फलले यो कुरा सुनिन्, उनले तत्कालीन प्रतिवाद यस्तो थियो, के रे, मेरो श्रीमानले हार्डिङलाई धोका दिएको रे? हुनै सक्दैन। मेरो श्रीमानलाई जत्रै ठूलो लालचले पनि फसाउन सक्दैनथ्यो। उहाँ त यस्तो सोझो मानिस हुनुहुन्थ्यो जसलाई धोका पूर्वक फसाइयो र फाँसी दिइयो। ल अब विचार गर्नुस्। व्यवहारमा मानव प्रवृत्ति, जो गल्ती गर्दछ ऊ आफू बाहेक अरू कसैलाई दोषी ठान्दछ। हामी सबै त्यस्तै छौँ। हामी मध्ये कसैलाई कसैको आलोचना गर्न भनियो भने सम्झौँ एल क्यानेजी, दुई बन्दुके क्रोले र अल्बर्ट फल। ख्याल राखौँ, आलोचना घर फर्किने जातको परेवा जस्तै हो, जो अन्तत आफ्नो घर फर्केरै छोड्छ। हामीले ठिक तुल्याउन खोजेको र निन्दा गरेको व्यक्ति अन्तत आफूलाई सही ठहराउँदै हामीलाई नै निन्दा गर्न पुग्दछ। अथवा टाफ्ट महोदयले जस्तै रुन्चे स्वरमा आफूले अर्को कुनै विकल्प नदेखेको कुरा बताउँदछ। सन् 1865 को अप्रिल 15 को बिहान
राष्ट्रपति अब्राहम लिङ्कन एउटा सस्तो होटलको बिछ्यौनामा मरिरहेको पाइयो। उनको खुट्टामाथि the horse fair नामक प्रख्यात चित्र झुन्डिरहेको थियो। अर्कोतिर एउटा ग्यास बत्ती पहेँलो उज्यालो फ्याँकिरहेको थियो। लिङ्कनका युद्ध मन्त्री स्टान्टनले टिप्पणी गर्दै भने, संसारले देखेको सबभन्दा सक्षम शासक यहाँ मृत लम्पसार छन्। लिङ्कनको मानिसहरूसँगको व्यवहारको सफलताको रहस्यमय के थियो त? मैले 10 वर्षसम्म अब्राहम लिङ्कनको जीवनी अध्ययन गरेँ र लिङ्कनको अज्ञात जीवन लिङ्कन the unknown नामक पुस्तक लेख्न 3 वर्ष व्यतीत गरेँ। लिङ्कनको व्यक्तित्व र पारिवारिक जीवनको बृहत अध्ययन गर्ने क्रममा लिङ्कनको मानिसहरूसँग गर्ने व्यवहारको पनि विशेष अध्ययन गरेको थिएँ। आफ्नो जीवनको युवा अवस्थामा लिङ्कनले मानिसहरूको तीखो आलोचना गर्दथे। उनीहरू आवत जावत गर्ने बाटोमा ती व्यक्तिहरूको बारेमा हाँसी उडाउने खालका चिठी र कविता लेखेर छाडिदिन्थे ताकि उनीहरूको आँखा त्यसमा परोस्। त्यस्तै एउटा चिठीले एकचोटि ठूलो काण्ड खडा गरेको थियो। इलिनोइमा कानून व्यवसायीको रूपमा कार्यरत रहँदा लिङ्कन आफ्ना विपक्षीहरूका लागि कडा आलोचना गरेर पत्रिकामा लेख समाचार प्रकाशित पनि गराउँथे। सन् 1842 को शरदकालमा लिङ्कनले एक झगडिया प्रकृतिको राजनीतिक व्यक्तिलाई हाँसी उडाउने खालको व्यङ्ग्य प्रहार गरेको एउटा लेख स्थानीय पत्रिकामा छपाए। बेनामी सो लेखले मानिसहरूलाई ठूलै मनोरञ्जन दियो। आफूलाई अपमानित ठानेको त्यस व्यक्तिले अन्ततः लेखकलाई चिनी छोड्यो र लिङ्कनलाई भेटेर ठाडो भिडन्तका लागि हाँक दियो। लिङ्कन भिडन्तबाट बचेर आफ्नो इज्जत जोगाउन चाहन्थे, तर उनी परिबन्धबाट उम्कन सकेन। उनलाई हतियार छनौट गर्ने मौका दिइयो। आफ्नो हात अलि लामो भएकाले लिङ्कनले तरवारको छनौट गरेर केही समय तरवार युद्धको शिक्षा पनि लिए। तोकिएको दिन उनीहरू मिसिसिपीको बलौटे नदी किनारमा द्वन्द्व युद्धका लागि तयार भए। तर अन्तमा समयमा पुगेर उनीहरू सहायकहरूले यस द्वन्द्व युद्धलाई अन्त रोक्न सफल भए। लिङ्कनको जीवनको यस महत्त्वपूर्ण घटनाले उनलाई ठूलो पाठ सिकायो। त्यस उपरान्त उनले मानिसहरूलाई होच्याउन खालको चिठी कहिले लेखेनन्, अरूलाई कहिले उडाएनन्। उनले कसैलाई पनि कुनै पनि विषयमा त्यहाँदेखि कहिले पनि आलोचना गरेनन्। गृहयुद्धको कालमा लिङ्कनले म्याकेलान, पोप, बर्नसाइड, हुकर, मिड आदिलाई क्रमश प्रधान सेनापति नियुक्त गरे। यी सबै सेनापतिहरूले यस्ता भयङ्कर गल्तीहरू गरे कि लिङ्कनले आफ्नो रणनीतिमा ठूला ठूला असफलताहरू बेहोर्नु पर्यो। राष्ट्रले यस्ता अदक्ष सेनापतिको घोर निन्दा गरे, तर लिङ्कनले मनमा कसैप्रति दोष थिएन, सबैप्रति सम्मान स्नेह प्रिय थियो। उनी शान्त थिए। उनको प्रथम भनाइ थियो, कसैलाई आलोचना नगर ताकि तिमी स्वयं आलोचित हुन नपरोस्। जब लिङ्कन श्रीमती र आफ्नो हैतिसीहरूले विखण्डकारी दक्षिणका मानिसहरूको कडा आलोचना गरेको सुन्दथे, उनको जवाफ हुन्थ्यो, उनीहरूको आलोचना नगर, किनकि त्यस्तो परिस्थितिमा हामी पनि त्यस्तै व्यवहारमा गर्दै होला। यदि कसैलाई आलोचना गर्ने प्रशस्त अवसर प्राप्त भएको थियो भने त्यो लिङ्कनलाई नै थियो। एउटा उदाहरण लिउँ। जुलाई 4, 1866 को कुरा हो। लगातार 3 दिनको युद्धपछि विद्रोही सेनापति ली र उनको सेना गेटिसबर्गको
युद्धबाट पराजित भएर दक्षिणतिर फर्कँदै थिए। पोटोमाकमा बढी आएको नदीले उनीहरूलाई अगाडि बढ्नबाट रोक्यो। विजित सङ्घीय सेना उनीहरूको पछि पछि थियो। ली चुङ्गलमा फसिसकेका थिए, उम्कन नसक्ने परिस्थिति थियो। लीलाई पक्रेर तुरन्त युद्ध समाप्त गर्न सकिने सुनौलो अवसरलाई देखेर लिङ्कनले आफ्ना सेनापतिलाई तत्काल ली र उनका सेनामाथि आक्रमण गरिहाल्न निर्देशन दिए। युद्ध परिषदको बैठक डाक्दा विलम्ब हुन सक्ने भएकाले लिङ्कनले तत्कालीन कार्यान्वयनको आदेश जारी गरेका थिए। तर सेनापति मिडले लिङ्कनको आदेश विपरीत युद्ध परिषदको बैठक बोलाएर तत्काल आक्रमण गर्न नसक्ने बहाना बनाउँदै लिङ्कनसँग माफी मागे। बाढी घट्यो। ली र उनको सेना चुङ्गलबाट फुत्किन सफल भयो। यसरी सेनापतिको सामान्य हेलकचाइबाट ठूलो विजयबाट लिङ्कनलाई विमुख हुनु पर्यो। सामान्य प्रयासबाटै विद्रोहीहरू कब्जामा आउन सक्ने सम्भावना गुम्यो। चरम उत्तेजनामा परेका लिङ्कनले एउटा चिठी तत्कालै लेखे, स्मरणीय छ। लिङ्कन त्यस बखत एकदमै अनुदारवादी र शब्दचयनमा संयमी थिए। 1866 मा लेखिएको यो चिठी कडा भर्त्सना समान थियो। चिठीको बेहोरा यस्तो थियो। प्रिय सेनापति, ली उम्कन सकेको घटनाले हामीमाथि आइपरेको विपत्ति हदलाई तपाईले अन्दाज लगाउन सक्नुहुन्छ भनी म ठान्दिन। ऊ हाम्रो पहुँचमै थियो र पछिल्ला सफलताहरूको श्रृङ्खलामा यो सफलता युद्ध समाप्त गराउने कटबीको रूपमा स्थापित हुन्थ्यो। जब तपाईले गत सोमबार त्यति सजिलोसँग लीलाई पक्रन सक्नु भएन भने नदी तरेर दक्षिणमा गएर पक्रन कसरी सक्नुहुन्छ, जबकि अस्तिको भन्नाइ 2/3 सेना मात्र तपाईको साथमा रहनेछ। यो अपेक्षा गर्नु नै व्यर्थ छ अब, र तपाई अब कुनै काममा आउन सक्नुहुन्छ भन्ने नै म अपेक्षा गर्न सक्दिन। तपाईको सुनौलो अवसर व्यतीत भइसक्यो र त्यसै कारणले मलाई घोर ग्लानि भइरहेको छ। मिडले जब यो चिठी पाए उनले कस्तो प्रतिक्रिया भयो होला भन्ने ठान्नुहुन्छ तपाई? मिडले यो पत्र देख्नै पाएनन्, किनकि लिङ्कनले यो पत्र पठाउँदै पठाएनन्। उनको मृत्युपछि पत्रहरूको चाङमा फेला परेको थियो यो पत्र। मेरो अनुमान, मात्र अनुमान के छ भने चिठी लेखिसकेपछि लिङ्कनले त्यसलाई एकपटक पढे होलान् र व्हाइट हाउसको झ्यालबाट बाहिर हेर्दै आफूसँगै भने होलान्, एकैछिन, मैले यति हतार गर्नु उपयुक्त हुँदैन होला। यहाँ व्हाइट हाउसमा बसेर मिडलाई आक्रमणको लागि आदेश दिनु मेरो लागि धेरै सजिलो छ। यदि म आफू नै गतिस्वर्गम भएको भए, यदि मैले पनि मिडलाई जस्तै यो एक हप्ताभित्र बगेको रगतको खोला देखेको भए र यदि घाइते र मृतकको रोदन र क्रन्दनको चित्कारले मेरो मन टट्याइसकेको भए, हुनसक्छ म पनि आक्रमणको लागि त्यति हताश हुने थिएन होला। यदि मसँग पनि मिडको जस्तै कातर स्वभाव भइदिएको भए म पनि त्यही गर्थे होला जो मिडले त्यहाँ गरे। जे होस्, अब बेला बितिसक्यो। मैले यो पत्र पठाएँ भने मलाई शान्ति मिल्ला, तर मिड आफूलाई सही साबित गर्न पछि हट्ने छैन। ऊ मलाई नै गलत साबित गर्न तत्पर हुनेछ। यसले उसको आत्मसम्मानमा आँच पुर्याउनेछ र सेनापतिको रूपमा उसको भावी प्रयोजनलाई ठूलो हानि पुर्याउनेछ। उसलाई सेनाबाटै राजीनामा दिए पनि प्रेरित गर्न सक्छ। लिङ्कनले पत्र त्यतिकै छाडे होलान्, किनभने कठोर आलोचना र भर्त्सनाको परिणाम सधैँ नै दुखीदायी हुन्छ भन्ने तितो अनुभव उनले समयमै पाइसकेका थिए।
थियोडोर रुजवेल्टले भनेका थिए, राष्ट्रपतिको रूपमा जब उनी कुनै कठोर समस्याको सामना गर्दथे, उनी व्हाइट हाउसमा आफ्नो कार्यकक्षमा चुँडिएको लिङ्कनको तस्बिरसँगै मनमनै सोध्दथे, यदि मेरो स्थितिमा लिङ्कन भएको भए के गर्थे होलान्? यो समस्यालाई उनले कसरी समाधान गर्थे होलान्? मार्क ट्वेन कहिलेकाहीँ आफ्नो सन्तुलन गुमाउँथे र त्यस्तै पत्र लेख्थे। एकपटक एकजना मानिसलाई उनले लेखे, तिमीलाई तिम्रो चिहान पुर्याउनु छ। अब एक कदम अगाडि बढ्यौ भने यस्तै हुन्छ, बुझ्यौ? अर्को पटक एक सम्पादकलाई आफ्नो रचनामा गरिएका सम्पादनप्रति असन्तुष्टि गर्दै उनले लेखे, मैले लेखे अनुसार नै छाप्नुहोला। प्रुफरिडरको थोत्रा सुझाव उसकै कुहिएको दिमागमा थन्काइदिनुहोला। यस्ता चिठीले ट्वेनलाई धेरै शान्ति दिन्थ्यो। उनको रिस साम्य पार्दथ्यो, तर यी पत्रले कुनै हानि पुर्याएनन्, किनभने श्रीमती ट्वेन यस्ता पत्रलाई गोप्य रूपमा फ्याँक्ने गर्थिन् र यिनीहरू आफ्नो गन्तव्यमा नै पुग्न पाउँदैनथ्यो। तपाई कोही व्यक्ति आफूलाई सुधारोस्, आफूलाई बदलोस्, सही दिशामा लागोस् भन्ने चाहनुहुन्छ, धेरै राम्रो। म तपाईँको पक्षमा नै छु। यो कि तपाईँबाटै सुरु नगर्ने। निजी स्वार्थकै पक्षबाट सही अरूलाई सुधार्नुभन्दा यो धेरै लाभदायक हुन्छ र कम खतरनाक पनि। क्याम्फ्युसियलले भनेका थिए, छिमेकीको छानाको फोहोरको बारेमा टिप्पणी नगर, जबकि तिम्रो घरको मूलद्वार नै सफा छैन भने। म युवा छँदाको कुरा हो। म अन्य व्यक्तिलाई प्रभावित गर्ने प्रयत्न गरिरहन्थे। एकपल्ट मैले अमेरिकाको साहित्य आकाशका नक्षत्र रिचार्ड हार्डिङ डेभिसलाई मूर्खतापूर्ण पत्र लेखेँ। म एउटा पत्रिकाको लागि लेखिरहेको थिएँ, लेख तयार गर्दै थिएँ। मैले डेभिसलाई उनको लेखन प्रक्रियाको बारेमा सोधेको थिएँ। केही समय पहिले मैले एउटा पत्र प्राप्त गरेको थिएँ। पत्रको अन्तमा लेखिएको थियो, अरू कसैबाट लेखिएको, आफूले चाहिँ पढेको छैन। यो भनाइले मलाई प्रभावित गरेको थियो। मलाई के लाग्यो भने लेखकहरू धेरै ठूला र व्यस्त हुनुपर्दछ। म व्यस्त व्यक्ति त होइन, तर हार्डिङलाई प्रभावित पार्ने मनसायले मैले मेरो आफ्नो पत्रको अन्त्यमा लेखेको थिएँ, अरू कसैबाट लेखिएको, आफूले चाहिँ पढेको छैन। उनले जवाफ दिन गाह्रो मानेनन्। त्यही पत्रको मेरो भनाइको तल पुच्छरमा उनले लेखेर पठाएका थिए, तिम्रो अशिष्टताको कुनै पनि सीमा नै छैन। मैले गल्ती गरेको थिएँ। म भर्त्सनाको पात्र त थिएँ नै, तर सामान्य मानिसहरूको रूपमा मलाई रिस पनि उठ्यो। 10 वर्षपछि हार्डिङको मृत्युको खबर थाहा पाउँदा पनि त्यही पुरानो चोटले सम्झना भयो मलाई कि हार्डिङले मलाई निन्दा गरेका थिए। तपाईँ र म जीवनभरिलाई बुझाइरहने कुनै वैमनस्यता गर्न तयार छौँ भने हामी एउटा सानो तितो आलोचना गर्न तत्पर रहन्छौँ। विषयवस्तु कति ठिक छ भन्ने विचार गर्दै गरौँला। मानिसहरूसँग व्यवहार गर्दा त हामीले सधैँ कुनै तर्कशास्त्रीसँग व्यवहार गरिरहेका छैनौँ भन्ने ख्याल राखिरहनु पर्दछ। हामीहरू भावुकता र आग्रहले सञ्चालित तथा गर्व अहंकारको प्रेरित कुनै प्राणीसँग व्यवहार गरिरहेका हुन्छौँ। आलोचनाले गर्दा अङ्ग्रेजी साहित्यका प्रसिद्ध व्यक्ति थोमस हार्डिङले उपन्यासमा लेख्न नै छोडिदिए। आलोचनाकै कारण अङ्ग्रेज कवि टोमस च्याटर्नरले आत्महत्या गरे। नेपालकै दृष्टान्तमा पनि शङ्कर लामिछाने यस्तै अर्का उदाहरण हुन्। अनुदित निबन्ध भन्ने आरोप लगाउने एक छण्डमय व्यक्तिको आलोचनाको कारण उनले लेखन क्षेत्रबाट सन्यास लिने घोषणा गरेका थिए। युवाकालमा एकदमै सोझो बेन्जामिन फ्र्याङ्कलिन यति सफल कूटनीतिज्ञ भए कि उनी फ्रान्सका लागि अमेरिकी राजदूत पनि भए। उनको सफलताको रहस्य कुनै शब्दमा, म कसैलाई नजर नराम्रो भन्दिन, राम्रो कुरा मात्र गर्छु। कुनै पनि मूर्ख आलोचना गर्न सक्छ, दोष देखाउन सक्दछ, गुनासो गर्न सक्दछ र धेरैजसो मूर्ख यसै गर्दछन्। तर कसैलाई बुझ्न र क्षमा दिनका लागि दोहोरो चरित्र र आत्मसंयमको आवश्यकता पर्दछ। थमस कार्लाइलले भनेका छन्, ठूला मानिसको साना मानिसहरूसँग व्यवहार गर्दा उनीहरूको महानता झल्कन्छ। प्रसिद्ध परीक्षण पाइलट बब हुभरको एउटा उडानमा जमिनबाट 300 मिटर माथि हावामा जहाजको दुवै इन्जिन अचानक बन्द भयो। बिना दुर्घटना जहाज उतार्न उनी सफल भए। आकस्मिक अवतरणपछिको अवलोकनबाट उनले आफ्नो आशंका अनुसार त्यस विमानमा ग्यासोलिनको साटो जेट इन्धन भरिएको पाए। खोजको क्रममा उनले उडान पूर्ण तयार गर्न युवक आफ्नो गल्तीले क्षुब्ध व्यवस्था रहेको फेला पारे। भाग्यवश बचेका ती प्रसिद्ध पाइलटले ती युवालाई गाली गर्न सट्टा अकमाल गर्दै भने, भोलिको F-51 विमानको उडानको पूर्व तयारी गर्ने जिम्मा तिमीलाई नै दिन्छु, ताकि तिमीले आफ्नो गल्ती सच्याउने मौका पाउनेछौ। मानिसलाई तिरस्कार गर्नुको बदला उनीहरूलाई बुझ्ने प्रयत्न गरौँ। तिनीहरूले जे गरेका थिए त्यो नै किन गरेर भनेर जान्ने प्रयास गरौँ। आलोचना भन्दा यो कता हो कता लाभदायक र प्रभावकारी हुन्छ। यसले सहानुभूति, सहिष्णुता र दयालुपनको विकास गर्दछ। सबैलाई जान्नुको अर्थ हुन्छ सबैलाई क्षमा दिन सक्नु। डाक्टर जोनसले भने जस्तै, महाशय, परमेश्वर स्वयंले त मानिसलाई उसको अन्तिम दिन अगाडि उसको कर्मको फल बताउँदैनन्, तपाई हामी चाहिँ किन आतुर? धन्यवाद। भाग 1 सक्यो, अब भाग 2 को तयारीमा।